ल, अब हामी हेर्छौँ शिक्षण सिकाइ विधि। शिक्षण सिकाइ विधि हेर्छौँ है त। हामीले योजना सक्यौँ। म अन्तिममा एमसिक्यू गराइहाल्छु है, चिन्ता नगर्ने। शिक्षण सिकाइ विधि देखिन्छ? ओहो, देखिएन, ल पाउँछ है त। शिक्षण सिकाइ विधि देख्नुभयो कि देख्नु भएन? कि देख्नु भएन भन्नु है साथीहरू, देख्नु भएको छ? सर केही देखिएन भन्नु होला, केही लेखेकै छैन, के देखिन्छ? नाइ भन्नुभएको छ। देखिएकोलाई नाइ भने कि छेकिएकोलाई नाइ भने थाहा छैन। ल, त्यसो हो भने हामी हेर्छौँ शिक्षण सिकाइ विधि। शिक्षण के हो भन्नुहोस् त? शिक्षण के हो भन्नुहोस् त? शिक्षण प्राविधिक कार्य हो। शिक्षण प्राविधिक कार्य हो। यो प्राविधिक कार्य भएको हुँदाखेरि शिक्षण गर्दाखेरि शिक्षण ठिक छ सीताजी भन्दै लेख्दै गर्दैछु त। शिक्षण सिकाइ विधि हामी हेर्दैछौँ। शिक्षण एउटा प्राविधिक कार्य हो। शिक्षण प्राविधिक कार्य भएको हुँदाखेरि यो कार्य पुरा गर्नका लागि विशेष ज्ञान, सिप, दक्षता हुनु के छ त? आवश्यक छ। त्यसो हो भने शिक्षण कला हो कि विज्ञान हो? शिक्षण कला हो कि विज्ञान हो भन्नुहोस्? शिक्षण कला हो कि विज्ञान हो? शिक्षण कला हो कि विज्ञान हो भन्नुहोस् त। ल, शिक्षण न त कला मात्रै हो न त विज्ञान मात्रै हो, यो दुईटैको मिश्रित स्वरूप हो। त्यसैले शिक्षण कला र विज्ञान दुवै हो, 50-50 हो। अलि तल गर्नु सर भन्नुभएको छ, के तल भन्नुभयो? यहाँ ठिक छ त हो साथीहरू। ल, शिक्षण के हो त? Teaching is an art and science भन्छौँ। त्यसो भए कला र विज्ञान दुवै हो। त्यसो भए यो विधि कलामा जोडिन्छ कि यो विधि अलिकति बढी कलामा जोडिन्छ कि विज्ञानमा भन्नुहोस् त? विधि सामग्री टपिक देख्नु पर्दैन जगतजी। यो विधि सामग्री भन्यो भने केसँग बढी सम्बन्धित छ? अलिकति बढी कलासँग छ। त्यसलाई पाठ्यक्रम भन्यो, पाठ्यवस्तु भन्यो भने केसँग सम्बन्धित छ? विज्ञानसँग सम्बन्धित छ। त्यसैले दुवै नभइकन शिक्षण चाहिँ पुरा हुँदैन। त्यसो हो भने शिक्षण कला र विज्ञान दुवै भएको हुँदाखेरि शिक्षकले कक्षा कोठामा शिक्षण गर्दाखेरि विभिन्न खालका कलाहरू प्रदर्शन गर्दै विभिन्न कलाका माध्यमबाट विज्ञान सम्मत तरिकाले के गर्नुपर्छ? शिक्षण गर्नुपर्छ। त्यसो हो भने शिक्षण अन्तर्क्रियालाई हामीले यहाँनिर जोड्दाखेरि, शिक्षण अन्तर्क्रियालाई जोड्दाखेरि, शिक्षण अन्तर्क्रियालाई हामीले यहाँनिर जोड्ने हो भने, शिक्षण अन्तर्क्रियालाई जोड्ने हो भने शिक्षक विद्यार्थी, शिक्षक प्लस विद्यार्थी प्लस विषयवस्तु, विषयवस्तु को अन्तर्क्रिया भएपछि के हुन्छ? अन्तर्क्रिया भएपछि के हुन्छ? शिक्षण हुन्छ। यसो हो भने शिक्षण के रहेछ त भन्दाखेरि शिक्षक, विद्यार्थी र विषयवस्तु बिचको अन्तर्क्रिया नै के हो त? शिक्षण हो। ठिक छ। अब शिक्षण कस्तो हुनुपर्छ? सामान्यतया हामी शिक्षण विधिभित्र जोडिनुभन्दा अगाडि शिक्षण कस्तो हुनुपर्छ भन्ने कुरालाई हामी यहाँनिर थोरै हेर्छौँ। शिक्षण कस्तो? कक्षा कोठाको शिक्षण सिकाइ भन्छौँ हामी। अचेल त शिक्षण मात्रै भन्दैनौँ, सिकाइ पनि भन्छौँ। पढाउने मात्रै होइन, सिकाउने पनि सँगसँगै हो। टिचिङ लर्निङ दुइटै सँगै अगाडि बढ्नुपर्छ। त्यसो हो भने शिक्षण सिकाइ कस्तो हुनुपर्छ भन्ने कुरालाई हामी थोरै जोडेर हेर्छौँ। त्यसपछि हामी विधिमा प्रवेश गर्छौँ। शिक्षण कस्तो हुनुपर्छ? शिक्षण कस्तो हुनुपर्छ? शिक्षण कस्तो हुनुपर्छ? शिक्षण कस्तो हुनुपर्छ भन्दा राम्रो हुनुपर्छ, उत्कृष्ट हुनुपर्छ। हो, हुन त के हुनुपर्छ? राम्रै हुनुपर्छ। तर राम्रो भनेको कस्तो राम्रो? कस्तो राम्रो, कस्तो राम्रो है। ल, अब यहाँ हेर्नुहोस् कस्तो राम्रो भन्ने कुरा। ल, सिकारु मैत्री हुनुपर्छ, सिकारु मैत्री हुनुपर्छ, प्रविधि मैत्री हुनुपर्छ, समावेशी हुनुपर्छ, समावेशी हुनुपर्छ, विषयवस्तुमा आधारित हुनुपर्छ, विषयवस्तुमा आधारित हुनुपर्छ, विषयवस्तुमा आधारित हुनुपर्छ। त्यसै गरी अन्तर्क्रिया भनिदिनुहोस् भन्नुभएको छ। अब त्यो अन्तर्क्रिया भनेको शिक्षक, विद्यार्थी र विषयवस्तु बिचको अन्तर्क्रिया नै के हो त? शिक्षण हो मात्रै भन्न खोजेँ अब मैले। योजनाबद्ध हुनुपर्छ, शिक्षण योजनाबद्ध हुनुपर्छ। शिक्षण कस्तो हुनुपर्छ? योजनाबद्ध हुनुपर्छ। त्यसै गरी सिकाइको सहयोगी हुनुपर्छ, सिकाइको सहयोगी हुनुपर्छ, सिकाइको सहयोगी हुनुपर्छ। अनि यो कस्तो हुनुपर्छ? फ्लेक्जिबल हुनुपर्छ, लचिलो हुनुपर्छ। यो लचिलो भनेको तोकिएकै समयमा पुरा गर्न सक्ने खालको हुनुपर्छ। जस्तै कुनै विषयवस्तु पढाउँदै जाँदाखेरि त्यसलाई चाहिँ प्राप्त गर्न सकिने खालको हुनुपर्छ, लचिलो हुनुपर्छ क्या, कठोर खालको हुनु हुँदैन भन्ने कुरा भयो। सहयोगी भन्ने आयो, सिकाइको सहयोगी हुनुपर्छ। त्यसै गरी समावेशी आइसक्यो, सहयोगी हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ लगायतका विषयवस्तुहरू यहाँनिर चाहिँ जोडिएर आउँछन्। यस्ता कुरालाई मध्यनजर गर्ने गरेर के गर्नुपर्छ? हामीले शैक्षणिक योजना चाहिँ तयार गर्नुपर्छ, सरी शिक्षण विधि चाहिँ हामीले के गर्नुपर्छ? छनौट गर्नुपर्छ। त्यसो हो भने शिक्षण यस्तो खालको हुनुपर्छ। यो शिक्षणलाई, यस्तै खालको शिक्षणलाई हामीले कक्षा कोठामा प्रयोग गर्नका लागि, त्यसलाई कक्षा कोठाभित्र लैजानका लागि शिक्षकलाई के को आवश्यकता पर्छ? शिक्षकलाई शिक्षण तरिका, शिक्षण रणनीति, शिक्षण कुशलता, शिक्षण कार्यदक्षताको के पर्छ? आवश्यकता पर्छ। हो, त्यसो हो भने शिक्षकलाई प्रभावकारी शिक्षणका लागि यस्ता खालका गतिविधि गर्नका लागि आवश्यक पर्ने रणनीति अथवा तरिकालाई हामी के भन्छौँ? विधि भनेर भन्छौँ। त्यसो भए शिक्षण विधि भनेर अब हामी लेख्छौँ। हुन चाहिँ वास्तवमा के हो त? शिक्षण सिकाइ विधि हो। त्यसो भए शिक्षण विधि, शिक्षण विधि, शिक्षण सिकाइका क्रममा, शिक्षण सिकाइका क्रममा प्रयोग गरिने विधि, शिक्षण सिकाइका क्रममा प्रयोग गरिने विधि, शिक्षणको रणनीति, शिक्षणको रणनीति, शिक्षण सिकाइको तरिका, शिक्षण सिकाइको के हो त यो तरिका? शिक्षण सिकाइको तरिकालाई हामी के भन्छौँ? शिक्षण विधि भन्छौँ। यो पढाउने तरिकासँग सम्बन्धित छ, पढाउने शैलीसँग सम्बन्धित छ, रणनीतिसँग सम्बन्धित छ। त्यसैले शिक्षण विधि प्रयोग नगरिकन शिक्षण गर्दाखेरि प्रभावकारी हुँदैन। हामीलाई थाहा हुँदैन हामीले कुन विधि प्रयोग गरिरहेका छौँ, शिक्षकलाई थाहा हुँदैन शिक्षकले कुन विधि प्रयोग गरिरहेको छ, तर शिक्षकले कुनै न कुनै विधि त प्रयोग गरिरहेको छ, तर थाहा नहुन सक्छ। त्यसैले शिक्षण विधि बिना शिक्षण सम्भवै छैन। होला बरु सामग्री नभइकन प्रयोग शिक्षण हुन सक्छ, तर विधि नभइकन प्रयोग हुँदैन। किन? त्यो कुनै विधि प्रयोग भएको छैन भने त्यहाँ कुनै न कुनै विधि चाहिँ प्रयोग भएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने शिक्षकले कक्षा कोठामा शिक्षण विधि धेरै छन्, जस्तै शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रिया विधि, यी विधिमध्ये पनि धेरै थरीका विधिहरू छन्। शिक्षकले कुन कुन विधि के के आधारले छनौट गर्ने त? कि शिक्षकलाई जुन सजिलो लाग्यो त्यही विधि छनौट गरिदिने? भन्नुहोस् त, शिक्षकलाई त शिक्षक केन्द्रित विधि नै मनपर्छ, अब शिक्षक केन्द्रित विधि मात्रै छनौट गर्ने त? त्यसो त होइन होला पक्कै हो। त्यसो हो भने शिक्षकले शिक्षण विधि छनौट गर्दाखेरि केही त्यस्ता आधारहरू हेर्नुपर्छ, ती आधारलाई हामी यहाँनिर हेर्छौँ। त्यसो भए लेख्नुहोस्, शिक्षण विधि छनौटका आधारहरू। शिक्षण विधि के का आधारमा छान्ने त भन्ने कुरा, शिक्षण विधि छनौटका आधारहरू। के को आधारमा शिक्षण विधि छनौट गर्ने त? त्यही कुरालाई हामी यहाँनिर हेर्छौँ। त्यसो हो भने लेख्नुहोस्, पाठको उद्देश्य, पाठको उद्देश्य, पाठको अथवा विषयवस्तुको प्रकृति, के त विषयवस्तुको प्रकृति, विद्यार्थी सङ्ख्या, विद्यार्थीको रुचि, विद्यार्थीको क्षमता, विद्यार्थीको पूर्व ज्ञान आदि कुरालाई पनि हेर्नुपर्छ। त्यसै गरी शैक्षिक सामग्री, कक्षा कोठाको पनि संरचना, भौतिक संरचना, जस्तो शिक्षकले चाहिँ ल आज चाहिँ म प्रयोगात्मक कार्य गर्छु भनेको छ, तर प्रयोगात्मकको लागि सामग्री पनि छैन, प्रयोगात्मक गर्ने कोठा पनि छैन, त्यस्तो अवस्थामा त सम्भव छैन। त्यसो हो भने शैक्षिक सामग्री, भौतिक संरचना, स्रोत साधनको उपलब्धता, स्रोत साधनको के भइरहेछ क है साथीहरू, स्रोत साधनको उपलब्धता, स्रोत सामग्री कति छ भन्ने कुरालाई त्यहाँनिर बुझेर हेर्नुपर्छ। स्रोत साधनको उपलब्धता, रुचि अभिरुचि एउटै हो है, रुचि अभिरुचि भन्नुमा फरक छैन, एउटै हो। त्यसै गरी शिक्षकको दक्षता, शिक्षकको दक्षता अथवा सक्षमता भन्नु। शिक्षकले ल आज चाहिँ म विद्यार्थीहरूलाई प्रयोगात्मक कार्य गराउँछु भनेको छ, शिक्षकलाई चाहिँ प्रयोगात्मक कार्य गराउने सिपै छैन अथवा त्यो सम्बन्धी ज्ञानै छैन भनेदेखि कार्य गराउन सम्भव छ? छैन। त्यसो हुँदाखेरि शिक्षकले यस्ता कुराहरूमा ध्यान दिनु पर्यो अथवा यी कुराहरूमा ध्यान दिँदैखेरि शिक्षकले के गर्नुपर्छ, कुन विधि प्रयोग गर्ने हो सो विधि छनौट गर्नुपर्छ। बुझ्नुभयो? शिक्षकले हचुवाको भरमा कुनै पनि शिक्षण विधिहरू छनौट गर्नु हुँदैन। शिक्षण विधि छनौट गर्दाखेरि पाठ्यक्रमले राखेका उद्देश्य, हाम्रो कक्षा कोठाको उपलब्धता, विद्यार्थीको सङ्ख्या, विषयको स्तर, विषयवस्तुको के, त्यही हामीले सुरुमा हेऱ्यौँ नि पाठको उद्देश्य, विषयवस्तु त्यसमा ध्यान दिने। यसमा पनि सबैभन्दा पहिलो नम्बरमा पहिलो प्राथमिकता के? यी सबैमा पनि पहिलो प्राथमिकता के हो त? पाठको उद्देश्य। के रहेछ त? पाठको उद्देश्य चाहिँ सबैभन्दा महत्त्वपूर्ण। अरू छन् ठिक छ, तर विद्यार्थी सङ्ख्या पनि चाहिन्छ, शिक्षकको सक्षमता पनि चाहिन्छ, स्रोत साधनको उपलब्धता पनि चाहिन्छ, पाठ्यक्रमको ज्ञान पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। तर पाठको उद्देश्य अनुसारको विधि छनौट भएन भने त्यहाँ केही पनि सम्भव हुँदैन। विकल्प मध्ये सबैभन्दा पहिलो प्राथमिकता केलाई हेर्ने हामीले? पाठको उद्देश्यलाई हेर्ने, उद्देश्य पछि मात्रै प्रकृति हेर्ने। क्लियर? मैले बुझाउन सकेँ साथीहरू यहाँसम्म? नबुझेको ठाउँमा सोध्नुहोस् है, पढाएको विषयवस्तु नबुझेको ठाउँमा सर यो बुँदामा मैले बुझिनँ, यो कुरा बुझिनँ भन्नुहोस्, क्लियर गरिदिन्छु। तर इक्जाममा बिगार्न पाइँदैन। यति बुझिसकेपछि इक्जाममा बिगार्न पाइँदैन। मैले कन्सेप्ट भनिसकेँ, कस्तो क्वेसन सोध्छ म तपाईँहरूलाई पछि देखाइहाल्छु, तर बिगार्न चाहिँ पाइँदैन। कुरा क्लियर? कुरा क्लियर छ। त्यसो हो भने हामीसँग शिक्षण विधि विशेष गरी कति प्रकारका छन्? शिक्षण विधि कति प्रकारका छन्? विशेष गरी भनेको छु, मुख्य गरी भनेको छु। शिक्षण विधि हामीसँग कति प्रकारका छन्? तीन प्रकारका छन्। विशेष गरी, मुख्य गरी शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रिया। त्यसो हो भने शिक्षण विधिका प्रकारहरू, शिक्षण विधिका प्रकारहरू मुख्यमा रुचि हुँदैन क्या साथी। मैले भनिसकेपछि फेरि यो हो कि त्यो हो नसोध्नुहोस् न, मैले भनिसकेपछि फेरि क्रस नगर्नु न। सबैभन्दा सुरुमा सबैभन्दा बढी ध्यान दिने कुन? पाठको उद्देश्य, त्यसपछि पाठको प्रकृति, त्यसपछि जुन हेरे पनि हुन्छ, विकल्प अनुसार भर पर्छ है। ठिक छ, विकल्प अनुसार भर पर्छ। सबैभन्दा बढी केमा प्राथमिकता हेर्ने भन्दाखेरि पाठको उद्देश्य। अब म यहाँ जोड्दैछु, शिक्षण विधिका प्रकारहरू विशेष गरी तीनटा छन्। शिक्षणको चरण के हो भन्नुभएको छ? शिक्षणको चरण केही पनि छैन।
तयारी, शिक्षण, मूल्याङ्कन एउटा हुन सक्छ, एउटा पूर्वक्रियात्मक, अन्तर्क्रियात्मक अनि उत्तरक्रियात्मक हुन सक्छ। त्यो शिक्षणको चरण हो, त्यसमा धेरै झुक्किनै परेन नि, ठिक छ। शिक्षणको चरण त त्यही भइहाल्यो नि। ल त्यसो हो भने शिक्षण विधिका प्रकारहरू भनेर हामीले यहाँनिर हेर्दै गर्दाखेरि विशेष गरी कतिवटा छन्, तिनवटा आउँछ, सोध्छ, जहिले सोध्ने ठाउँ हो। शिक्षण विधिका प्रकारहरू तिनवटा। एक नम्बरमा लेख्नुहोस् शिक्षक केन्द्रित विधि, शिक्षक केन्द्रित विधि। दोस्रो नम्बरमा लेख्नुहोस् विद्यार्थी केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि। तेस्रो नम्बरमा लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। तेस्रो नम्बरमा के लेख्नुहोस् भन्दाखेरि, तेस्रो नम्बरमा के लेख्नुहोस् भन्दाखेरि अन्तर्क्रिया विधि। पढ्दा पढ्दै बोर लागेको छ साथीहरू कि पढ्दा पढ्दै पुरै स्ट्रेस भइहाल्यो, ल तनाव भयो भन्नुभएको छ, भन्नुहोस् त। नत्र पुरै 1-1.5 घन्टा भइसक्यो बोलेको बोले भइरहेछ। अब फिजिकल क्लास भयो, ल साथी हो 5 मिनटको ब्रेक भनिदिन्थेँ, केही थिएन मलाई। अब अनलाइनमा त ब्रेक भन्नै पर्दैन, किन त्यत्तिकै नै ब्रेक जस्तै छ नि, होइन र? गर्मी भएको छ भन्नुभएको छ, चिन्ता नगर्नुहोस्। जागिर खाइसके पछाडि पहिलो त्रैमासिकको पैसाले घरमा एसी जोडिनेछ भनेर भित्तामा लेखेर राख्नुहोस्, शीतल हुन्छ। त्यति लेखेर राखेपछि त्यत्तिकै शीतल हुन्छ, ठन्डा हुन्छ, अलिअलि हिउँ पर्ला पर्ला जस्तो पनि हुन्छ। त्यति चाहिँ गर्नुहोस् है पहिलो त्रैमासिकले। ल त्यति भएपछि शीतल भयो कि भएन? सम्झिँदै शीतल भइसक्यो, आफै शीतल हुन्छ हो। त्यसो हो भने अब यहाँनिर हेर्नुहोस्, यदि साथीहरूलाई साह्रै दिक्क भएको भएदेखि ब्रेक दिउँ कि भने अब परेन, अब फ्रेस हुनुभयो। मम्मीलाई खुसी बनाउने भन्नुभएको छ, एसी किनेपछि मम्मी पनि खुसी, बुवा पनि खुसी, आफू पनि खुसी, सबै खुसी। एसी किनेपछि, नकिनेपछि सबै दुखी। ल त्यसो गर्नुपर्छ है साथीहरू। ल त्यसो हो भने अब चाहिँ धेरै पढ्नु पर्यो, किन? एसी किन्नकै लागि भए पनि पढ्नु पर्यो। एसी किन्नकै लागि भए पनि पढ्नै पर्ने भयो हो नि। त्यसो भए हाम्रो सबैभन्दा मुख्य उद्देश्य के हो त? एसी किन्ने उद्देश्य राख्नु पर्यो, अब नाम निस्किन्छ। त्यसो भए हेर्नुहोस्, शिक्षक केन्द्रित विधि भनेर, शिक्षक केन्द्रित विधिमा विशेष गरी प्रवचन, यो प्रवचनलाई व्याख्यान, भाषण, लेक्चर विधि पनि भन्छ। सबै खुसी। प्रवचन, व्याख्यान, भाषण भन्नु एउटै विधि हो, एउटै विधि हो। त्यसै गरी प्रदर्शन विधि, आगमन र निगमन विधि, आगमन र निगमन विधि, इन्डक्टिभ एन्ड डिडक्टिभ भन्छौँ अङ्ग्रेजीमा, आगमन र निगमन। विधि त लेख्नु पर्ने त्यतिकै विधि। ल ठिक छ। अब यहाँनिर हेर्नुहोस्, प्रवचन, प्रवचनभित्र के व्याख्यान र भाषण, त्यसै गरी प्रदर्शन, आगमन र निगमन। हामी यसको विस्तृत रूपमा भोलिको कक्षामा छलफल गर्छौँ। अहिले यति बुझ्नुहोस्, कुन योजना कुन भित्र पर्छ त्यति कुरा बुझ्नुहोस्। त्यसो हो भने शिक्षक केन्द्रित विधिमा के प्रवचन, प्रवचन भन्नु, व्याख्या भन्नु, भाषण भन्नु, लेक्चर मेथड भन्नु एउटै हो। यो प्रदर्शनलाई ब्राकेटभित्र छोपेर राख्नुहोस्, काहीँ भाग्ला फेरि। प्रदर्शनलाई यहाँनिर राख्नुहोस्। आगमन र निगमनमा कुन बढी शिक्षकसँग सम्बन्धित, कुन बढी विद्यार्थीसँग हामी तुलना गरेर भोलिको कक्षामा हेर्छौँ। त्यसो हो भने अब जाउँ हामी विद्यार्थी केन्द्रित विधिमा। 3 घन्टा पढाउँदा पनि अल्छी लाग्दैन भन्नुभएको छ। 3 घन्टासम्म पढाउँदा त मलाई नै अल्छी लागिहाल्छ नि फेरि। तर मतलब अल्छी नलागे पनि 3 घन्टा पढाउँदा मलाई पनि अल्छी लाग्छ अनलाइनमा चाहिँ, किन थाकिन्छ नि त, इन्ट्रेक्सन हुँदैन। तर फिजिकलमा हो भने 5-7 घन्टा भए पनि थका लाग्दैन कि। ल त्यसो भए विद्यार्थी केन्द्रित विधि किन भन्दाखेरि यहाँ चाहिँ शिक्षक केन्द्रित मात्रै प्रयोग हुन्छ अनलाइनमा, विद्यार्थी केन्द्रित हुन सक्दैन, छलफल हुँदैन, एकोहोरो हुन्छ। तर फेस टु फेसमा फिजिकलमा के हुन्छ त?
फिजिकलमा के हुन्छ त भन्दा विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रिया विधि हुन्छ। तपाईँहरूको जिज्ञासा लिँदै आफ्नो कुरा प्रष्टसँग राख्दै गर्न सकिन्छ, त्यो फरक छ। अनलाइन र फिजिकलमा केही न केही त फरक छ नै। ल त्यसो भए विद्यार्थी केन्द्रित विधि हेर्नुहोस्। विद्यार्थी केन्द्रित विधिमा प्रयोगात्मक, खोज विधि भनिरहनु पर्दैन, समस्या समाधान, प्रयोगात्मक खोज, समस्या समाधान, त्यसै गरी परियोजना, स्थलगत अध्ययन, आदि विधिहरू केमा पर्छन्? प्रयोगात्मकमा पर्छन्। सर्वेक्षणहरू सबै पर्छन्, धेरै छन् सामान्यतया। सर अब दोहोऱ्याउन भ्याइन्छ कि भ्याइँदैन भन्नुभएको छ। ल सीमाजीले रिसाइराख्नु भएको छ, सर मेरो च्याट र मेरो नाम कहिल्यै लिनुहुन्न, धेरै दुःख लाग्छ भन्नुभएको छ। ल आज तपाईँको कमेन्ट पुरै पढिदिएँ है सीमाजी, अब दुःख नमान्नुहोस्, अब ढुक्कले पढ्नुहोस्, अब ढुक्कले पढ्नुहोस् है सीमाजी। तपाईँको नाम लिइरहेको छु यतिखेर मैले, नाम लिएपछि अब धेरै पढ्नुपर्छ, अब त नाम जसरी निकाल्नुपर्छ। मेरो नि लिनुहुन्न भनेर फेरि यहाँ शुभेच्छा दिए आउनु, ल छोडिदिनुहोस्। अब म कसैको हेर्दिनँ रङ्गिलाजी, म थाकेँ। अन्तर्क्रिया विधि। अब यहाँ सब साथीहरू छ, मेरो नाम पनि भनिदिनुहोस् भने आउनु छ, म सबैको नाम भन्न सक्दिनँ प्रभु, सबैको देखाएको छु, अब के गर्ने, सबैको माया बराबर लाग्छ, सबैको नाम लिन म सक्दिनँ नि त। तर तपाईँहरूको नाम लिने हो भने तपाईँहरूले मलाई दुईटा काम गर्नुपर्छ कि ओहो हेमराजजी नरिसाउनुहोस् है, नरिसाउनुहोस्, तपाईँको नाम त लिनै पर्छ। म दुईटा भयो भने मात्र नाम लिन्छु कि मलाई एकदम रिस उठाउनु भयो भने तपाईँको नाम लिन्छु, कि प्रश्न बिगार्नु भयो भने नाम लिन्छु, दुईटामा मात्रै। अब अनिसाजीको नाम मैले बिर्सेकै छैन, प्रश्नको उत्तर बिगार्नु पर्यो कि मलाई रिस उठाउनु पर्यो, तर यति ज्ञानी साथीहरूले दुइटै गर्नुहुन्न, मलाई थाहा छ। अब अन्तर्क्रिया विधि, अन्तर्क्रिया विधि भन्ने बित्तिकै छलफल हुन्छ, त्यसै गरी प्रश्नोत्तर, सोधपुछ, छलफल, प्रश्नोत्तर, प्रदर्शनी। यो प्रदर्शनीलाई पनि कोठा बनाएर छोपेर राखिदिने, फेरि हिँड्छ। अब ध्यान दिने, छलफल, प्रश्नोत्तर, सोधपुछ, प्रदर्शनी, समूह शिक्षण आदि। चिन्छ हो, चिन्छ, सबैले चिन्छ साथी। छलफल, प्रश्नोत्तर, सोधपुछ, प्रदर्शनी। अब यहाँ झन्डै 500 प्लस साथीहरू अहिले यहाँ क्लासमा जोइन भइरहनु छ, सबैको नाम पढ्ने हो भने पनि मेरो 2 घन्टा त्यत्तिकै सिद्धिन्छ। ल छलफल, प्रश्नोत्तर, सोधपुछ, प्रदर्शनी। अरू पनि विधिहरू छन्, समूह शिक्षण पनि छ, तर सामान्यतया तपाईँलाई परीक्षामा प्रश्न सोध्ने धेरै भनेका धेरै के हुन्थ्यो, यति नै हुन्। त्यसो हो भने अब यहाँनिर कुरा बुझ्नुहोस् सर, प्रदर्शन र प्रदर्शनीमा के फरक? प्रदर्शन भनेको शिक्षक केन्द्रित, प्रदर्शनी भनेको अन्तर्क्रिया। प्रदर्शनीमा सामग्री देखाएर छलफल हुन्छ, जहाँ विद्यार्थीको समेत सहभागिता हुन्छ, तर प्रदर्शनमा विद्यार्थीको सहभागिता हुँदैन। यसको बारेमा म भोलि पुरै छलफल गर्छु। इजरात प्रवीणजी, अब म नाम लिन्न, कसैको नाम लिन्न। ल यति कुरा बुझ्नुहोस्। अब तपाईँले परीक्षामा सामान्य तरिकाले प्रश्न सोधियो भनेदेखि शिक्षक केन्द्रित विधिमा कुन पर्दैन, विद्यार्थी केन्द्रित विधिमा कुन पर्दैन, शिक्षक केन्द्रित विधि कुन हो, शिक्षक केन्द्रित विधि कुन होइन भनिदिन्छ। तपाईँ झुक्किने यो प्रश्नोत्तरमा हो, तपाईँ झुक्किने प्रश्नोत्तरमा हो, प्रश्नोत्तरमा झुक्किनै पर्दैन। प्रश्नोत्तर भनेको शिक्षकले प्रश्न सोध्ने, शिक्षकले आफैले जवाफ दिने हो, त्यो पनि होइन। विद्यार्थीले प्रश्न सोधेर आफैले जवाफ दिने हो, त्यो पनि होइन। त्यसो भए त्यहाँ दुईटा व्यक्ति अनिवार्य छ, एउटा शिक्षक एउटा विद्यार्थी। त्यसो हो भने दुईजनाको सहभागिता हुन्छ भनेपछि त्यो पक्कै पनि के हो त, अन्तर्क्रिया हो। तपाईँले कुनै कुनै किताबमा, कुनै कुनै अनलाइन क्वेसनमा भेट्नुहोला, प्रश्नोत्तर त शिक्षक केन्द्रित विधि होइन, शिक्षकले मात्रै प्रश्न सोध्ने हो र होइन। तर प्रदर्शन शिक्षकले मात्रै गर्न सक्छ, व्याख्यान शिक्षकले मात्रै गरिदिन सक्छ। त्यसो हुँदाखेरि यी कुरामा तपाईँहरूले विशेष ध्यान दिनु पर्यो कि प्रश्नोत्तर कुन विधि भन्दाखेरि प्रश्नोत्तर जहिले पनि के त अन्तर्क्रिया विधि, प्रदर्शन, प्रवचन, आगमन निगमन जहिले पनि के त शिक्षक केन्द्रित विधि। अब शिक्षक केन्द्रित विधिमा के हुन्छ? शिक्षकको भूमिका बढी हुन्छ। शिक्षक नै त्यहाँको के हुन्छ? स्रोत व्यक्ति हुन्छ। विद्यार्थीले केही जान्दैनन् भन्ने धारणा राखेको हुन्छ। यो अलि अप्रजातान्त्रिक हुन्छ, अलिकति बढी कठोर निरङ्कुश तरिकाको हुन्छ। तर विद्यार्थी केन्द्रित विधि के हुन्छ? अलिकति बढी प्रजातान्त्रिक अथवा अलिकति बढी विद्यार्थीको भूमिकालाई मुख्य मान्ने, विद्यार्थीलाई नै गरेर सिक्ने अवसर प्रदान गर्ने, विद्यार्थीको सहभागितालाई सुनिश्चित गर्ने काम केले गर्छ? विद्यार्थी केन्द्रितले गर्छ। त्यसै गरी अन्तर्क्रिया विधिले के गर्छ त? शिक्षक र विद्यार्थी दुवैको समान पहुँच, शिक्षक र विद्यार्थी दुवैको समान पहुँच, दुवैको समान सहभागिता, दुवै मिलेर सौहार्दपूर्ण तरिकाले छलफल गर्दै, अन्तर्क्रिया गर्दै, आफ्नो विषयवस्तुहरूमा प्रस्तुति गर्दै सिकाइलाई अगाडि बढाउने काम हुन्छ अन्तर्क्रिया विधिमा। अब यो तिनवटा विधिमध्ये कुनबाट बढी सोध्ला सर भन्नुभएको छ। अब यसैबाट बढी सोध्छ भन्ने कुरा छैन, तर तपाईँलाई प्रश्न सोध्यो भने बढीभन्दा बढी चाहिँ विद्यार्थी केन्द्रित र शिक्षक केन्द्रित र अन्तर्क्रियाबाट सोध्छ, अरूबाट सोध्दैन। ठिक छ? बढी प्रश्न यहाँबाट सोध्यो भने शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित र अन्तर्क्रियाबाट सोध्छ, अरूबाट सोध्दैन यदि विधिबाट प्रश्न सोध्यो भने। ल, मैले निमाविमा आगमन निगमन बिगारेँ भन्नुभएको छ पुष्पाजीले। मैले त्यति प्रश्न बनाउँदा पनि बिगार्दिने, बिगार्न पाइँदैन। ठिक छ, फेरि पनि आगमन निगमन सोध्छ। आगमन निगमन त यहाँबाट प्रश्न सोध्ने सम्भावना त 99.99 हो, सिद्धो कुरो। किन? माविमा पनि सोध्यो, निमाविमा पनि सोध्यो, लाइसेन्समा पनि सोध्यो, फेरि पनि सोध्छ। माविमा पनि सोध्या हो, निमाविमा पनि सोध्या हो, प्राविमा पनि सोध्ने सम्भावना 99.99 छ। ल, कन्सेप्ट बुझेपछि चिन्तै छैन। आगमन र निगमनमा कन्सेप्ट बुझेपछि हाम्रो परीक्षाको लागि चिन्ता छैन, मिलिहाल्छ है साथीहरू। ल, त्यसो गर्नु पर्यो। ठिक छ, यहाँसम्म कुरा क्लियर छ कि छैन भन्नुहोस् है। मैले सामान्य तरिकाले शिक्षण विधिका प्रकारहरूमा मात्र जोडेँ। मैले आज यति गरिसकेपछि भोलिको कक्षामा म सोझै के गर्छु, शिक्षक केन्द्रित विधिमा प्रवेश गर्छु। मलाई सजिलो हुन्छ शिक्षक केन्द्रित विधिभित्र प्रवेश गर्नलाई, मलाई के हुन्छ भोलिको कक्षामा सजिलो हुन्छ। ल साथीहरूले आज अरू क्लास हुँदैन हो सर भन्नुभएको छ। मेरै क्लास सकिएको छैन, अरू क्लास कहाँ हुन्छ? हुँदैन। मेरै क्लास सकेको छैन, अरू क्लास हुँदैन। एक दुई दिन शिक्षाकै टपिक कन्टिन्यू। तपाईँहरूको जिज्ञासा त ठिक हो। हिजो अस्ति भन्नुहुन्थ्यो शिक्षाको क्लास चाहिँ 1.5-2 घन्टा भइदिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो, अनि अहिले 1-1.5 घन्टा भएपछि बोरिङ भयो क्या एकदम है, एकदम बोरिङ भइरहेछ। कति बोले होला यो सर, तर चिन्ता छैन कि, चिन्ता छैन। किनभने खाँदै सुन्दै गरे पनि हुन्छ, खाँदै सुन्दै गरे पनि हुन्छ, नभए सुन्दै खाँदै गरे पनि हुन्छ। निदाउनु चाहिँ भएन, त्यति नै हो कुरा। निदाउनु चाहिँ भएन, जसरी पढे पनि हुन्छ, पढ्नु चाहिँ पर्यो। इक्जाम आउन अब जम्मा 32-33 दिन बाँकी छ। पकाउँदै सुन्दै भन्नुभएको छ, अब एकछिनपछि खाँदै सुन्दै पनि हुन्छ। अझ पढ्न मन लगाउनु के छ, ठिक छ, चिन्ता छैन। फिजिकलमा सरी अनलाइनमा मात्रै अलिकति ग्यापिङ भएको हो, फिजिकल हो भने पुरै नजिक भइहाल्छ। केही छैन, हुन्छ के हुन्छ। तपाईँहरूलाई बडा चिन्ता लागिरहेछ क्या, आइक्यूको चिन्ता लागिरहेछ। शिक्षा पढाउँदा आइक्यूको चिन्ता लाग्छ, आइक्यू पढाउँदा आइसिटीको चिन्ता लाग्छ, आइसिटी पढाउँदा ऐन कानुनको चिन्ता लाग्छ, ऐन कानुनको चिन्ता गर्दा गर्दै जिकेको चिन्ता लाग्छ। चिन्ता मात्रै गर्दा गर्दै के हुन्छ, निन्द्रा लाग्छ। ल अलिकति क्वेसन एन्सरमा जोडिन्छु म। यस्तै हो साथीहरूको जिज्ञासा त कति छ कति छ। ओहो पाउनु चाहिँ एन्सर नहेर्ने है साथीहरू। ल म यहाँ क ख ग घ छ, साथीहरूले एबिसिडी बनाएर कमेन्ट गर्नु होला। सर एकछिन गाली गर्नु निन्द्रा भाग्छ भन्नुभएको छ। निन्द्रा भागे त हुन त मान्छे भाग्छन् र पो त यहाँ त। मैले गाली गर्न थालेपछि निन्द्रा मात्रै भाग्दैन साथीहरू, साथीहरू नि भाग्न थाल्नुहुन्छ अनि गाह्रो छ मलाई। ल प्रश्न नम्बर 1 छ, शिक्षण विधिबाट प्रश्न छ, कक्षामा शिक्षण गर्दा शिक्षण विधिको छनौट के का आधारमा गरिन्छ? सुदूरपश्चिम प्रास 79 मा गरेको प्रश्न। पाठको उद्देश्य, सामग्रीको उपलब्धता, विद्यार्थीको रुचि, शिक्षकको रुचि। मैले अघि नै तपाईहरुलाई यसको कन्सेप्ट बताइसकेको छु। के कन्सेप्ट बताइसकेँ भन्दाखेरि सबैभन्दा मुख्य प्राथमिकता के हुन्छ? जहिले पनि पाठको उद्देश्य हुन्छ। हुन त सामग्रीको उपलब्धता पनि हेर्नुपर्छ, विद्यार्थीको रुचि पनि हेर्नुपर्छ, शिक्षकको रुचि पनि हेर्नुपर्छ, तर हाम्रा सबै विकल्पमध्ये सर्वोत्कृष्ट कुन हो? पाठको उद्देश्य, अप्सन ए। अघि नै मैले बोलेको र इक्जाममा सोधेको कुरामा जोडेर हेर्नुहोस् अनि आफै कुरा बुझ्नुहोस्। इक्जाममा यस्ता प्रश्न फेरि सोध्न सक्छन्। प्रश्न नम्बर 2, शिक्षक केन्द्रित विधि तलको मध्ये कुन हो? तल के भएको छ? यो सुदूरपश्चिम प्रासमै सोधेको प्रश्न। शिक्षक केन्द्रित विधि तलको मध्ये कुन हो? क अथवा म ए भन्छु। ए छलफल, बी प्रवचन, सी प्रश्नोत्तर, डी खोज। सी भन्ने साथीको नाम पढाउँ कि भने? ए साथी सी बी नभन्नु न, दुईटा उत्तर हुन्छ, एउटा भन्नु कि सी भन्नु कि बी भन्नु, दुईटा भन्नु भएन क्या। बिनिसाजी कसरी सी भयो कि सरले नाम लिनु भएन भनेर भन्नुभयो? बिनिसाजी, शिक्षक केन्द्रित विधि प्रश्नोत्तर हो? होइन। शिक्षक केन्द्रित विधि कुन हो त? प्रवचन हो। अब प्रश्नोत्तर विधि के भयो? अन्तर्क्रिया भयो। छलफल पनि अन्तर्क्रिया भयो। खोज के भयो? विद्यार्थी केन्द्रित भयो। त्यसो भए शिक्षक केन्द्रित विधि तलको मध्ये प्रवचन हो। बुझ्नुभयो बिनिसाजी? अब बी भन्न थाल्नुभयो नाम पढेपछि। गाह्रो छ हौ। प्रश्न नम्बर 3 हेर्नुहोस्, शिक्षण विधि छनौटको आधार मध्ये कुन पर्दैन? अघि नै पर्छ हेऱ्यौँ, अब पर्दैन हेर्छौँ। यो कर्णाली प्रास 78 मा सोधेको प्रश्न हो। पाठको प्रकृति पर्दैन कि, पाठको उद्देश्य पर्दैन कि, मूल्याङ्कनको साधन पर्दैन कि, विद्यार्थीको पूर्व ज्ञान पर्दैन? नपर्ने कुन भन्नुहोस्? विद्यार्थीको पूर्व ज्ञान हुनु जरुरी छ, पाठको उद्देश्य हुनु पनि जरुरी छ, पाठको प्रकृति हुनु पनि जरुरी छ, तर मूल्याङ्कनको साधन नभए पनि शिक्षण विधिमा फरक पर्दैन। ठिक छ? तिनटामा कतिवटा मिलाउनु भयो? तिनटामा कतिवटा मिलाउनु भयो भन्नुहोस्। आज म यति गर्छु यसको क्वेसन एन्सर। यति भन्ने बित्तिकै क्लास सकियो भने।